नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकामा हुनुहुन्छ र अमेरिकामा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ। विशेष भेटवार्ता हुँदैछ र नेपाल भारत सम्बन्धमा यो भेटवार्ता आइस ब्रेक होस्, दुई देशको विकास र समृद्धिको कुरा गर्दाखेरि भारतले नेपालको विकासमा साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालका प्रधानमन्त्रीले के के राख्नुहुन्छ एजेन्डाहरू भारतीय प्रधानमन्त्रीलाई भेट्दाखेरि हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालमा एउटा परम्परा थियो, प्रधानमन्त्री बन्ने बित्तिकै भारत जाने, तर यसपटक नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो र अमेरिकामा उहाँले प्रधानमन्त्री बनिसकेपछि पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन्, बहुआयामी पक्षहरू छन्, धार्मिक, आर्थिक, सामाजिक अनि सांस्कृतिक जनस्तरमा रोटी बेटीको सम्बन्ध छ। जनता जनताको बिचको सम्बन्धले नेपाल भारत सम्बन्ध अटुल छ, प्रगाढ छ, सुमधुर छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र भारतमा जसरी नेपालको बारेमा चर्चा हुने गर्छ, अब नेपाल र भारतको सम्बन्धको बारेमा नयाँ दिल्लीमा व्यापक रूपमा बहस भएको छ। यसपटक केपी शर्मा ओली र नरेन्द्र मोदीको बिचमा साँच्चीकै नेपाल भारत सम्बन्धमा एउटा नयाँ समझदारी बनोस्, नेपालको विकास र प्रगतिमा जहिले पनि भारतले साथ दियोस्। नेपाली जनता खुसी चाहन्छन्, नेपाली जनता सम्पन्न देश नेपाल भएको हेर्न चाहन्छन्। देशमा रोजगारी सिर्जना होस्, विदेश जान नपरोस् युवा युवतीलाई रोजगारीको लागि, खाडी मुलुक जान नपरोस्। तर नेपाल भारत सम्बन्धको कुरा गर्ने त धेरै नेपालीहरू भारतमा छन्, रोजगारीको लागि काम गरिराखेका छन्। हामी त्यतातिर तपाईँहरूलाई लिएर जान चाहँदैनौँ। हाम्रो देश आज सम्पन्न बन्नुपर्छ, देशमा विकास हुनुपर्छ तीव्र गतिमा। जसरी भारतमा विकास भएको छ, चीनमा विकास भएको छ, युरोप अमेरिकामा जसरी चमत्कार भयो विकासमा, त्यो चमत्कार अब नेपालमा हुनुपर्छ। नेपाली जनता सबै सम्पन्न हुनुपर्छ, सबै खुसी हुनुपर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा कसलाई भेट्दै हुनुहुन्छ? अमेरिकी राष्ट्रपतिसँग पनि उहाँको विशेष भेटवार्ता हुँदैछ। उहाँले विश्वविद्यालय पनि सम्बोधन गर्दै हुनुहुन्छ अमेरिकामा। र अन्य कार्यक्रमहरू के के छन् हामी तपाईँहरूलाई लगातार सूचना दिनेछौँ, भन्नेछौँ। अब यो देश बनाउनुपर्छ, नेपाललाई सम्पन्न राष्ट्र बनाउनुपर्छ। सबै नेताहरूले व्यक्तिगत स्वार्थ त्यागेर, पारिवारिक मोह त्यागेर, कार्यकर्ताको प्रभावलाई छोडेर देशको साझा नेता बन्नुपर्छ, जनताको नेता बन्नुपर्छ। र पार्टीको नेता होइन, कार्यकर्ताको नेता होइन, 3 करोड नेपाली जनताको साझा नेता बनेर देशको लागि काम गर्नुहोस्। अनि मात्र तपाईँहरूको कुरा नेता जी जनताले सुन्छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशको संविधान संशोधनको बारेमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै संविधान संशोधन गर्न त्यति सजिलो छैन, गाह्रो छ। माओवादी अध्यक्ष प्रचण्डले जनता जान्न चाहन्छन् कार्यक्रममा सबै कुरा खुलासा गर्नुभएको छ। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली अगाडि सार्ने प्रचण्डको घोषणा, तर त्यसमा काङ्ग्रेस एमाले तयार छ, तयार छैन। अब के होला त देशमा? संविधान संशोधनको एजेन्डा कसरी अगाडि बढ्ला त? संविधान संशोधन आजको आवश्यकता हो त? हाम्रो देशमा मन्त्री बनिसकेपछि जनताको काम गर्ने मन्त्री खोइ? धेरैले भन्छन् मन्त्री जनताको प्रिय हुनु पर्यो, डेलिभरी दिनु पर्यो। र एउटा कुरा म आज तपाईँहरूलाई भन्न चाहन्छु, जनतालाई साक्षी राखेर, देशभरिको सडकमा भएको खाल्टाखुल्टी र सडकमा देखेको समस्या, सडक पिच नभएको जुन किसिमको अवस्था, त्यसलाई प्राइम टाइम टेलिभिजनले एउटा अभियान सुरु गर्यो। म जनताको बिचमा गएँ देशभरि।
मुख्य मुख्य सडकमा गएँ र मैले सडकको खाल्टा खुल्टी देखाएँ। तपाईँहरू सबलाई थाहा छ, नागढुङ्गा मलेखु, मलेखु हुँदै मुगलिनसम्मको सडक, त्यसपछि ती सडकमा देखेका समस्या, विकराल अवस्था, सडक किन पिच भएन, सडकको खाल्टाखुल्टी किन पुरिएन भनेर मैले लगातार मुगलिनदेखि म पोखरासम्म पुगेँ, अनि नारायणघाटदेखि म बुटोलसम्म पुगेँ, अनि त्यसपछि मधेसका अधिकांश जिल्लामा गएँ, अनि अस्ति खावा सडकमा गएँ, त्यसपछि तातो पानीदेखि म चिनको सिमाना पुगेँ। त्यहाँ भएको समस्या देखाएँ मैले। बाह्रविसे र तातो पानीको सडकको अवस्था हेर्नुहोस् त, डरलाग्दो छ, विकराल छ, गाली लाग्दो छ। 9 वर्ष भइसक्यो पिच भएको छैन। अब सडक पिच हुनपर्छ भन्ने एउटा अभियान थियो, त्यो अभियानमा सरकारले साथ दिएको छ र सरकारले विशेष बजेटको व्यवस्थापन गरेको छ र 1 अर्ब रुपियाँ छुट्याएको छ र 6000 कामदारलाई एकैचोटि सडकमा रोजगारी दिएको छ। म सरकारको प्रशंसा गर्न चाहन्छु। मैले जुन एजेन्डा उठाएँ अहिले राष्ट्रव्यापी एजेन्डा बन्यो र दसैँ तिहार छठमा घर जाँदाखेरि नेपाली जनताले सडकमा खाल्टाखुल्टी देख्न नपरोस्, सबै सडक पिच होस् र चिल्लो सडकमा चाहिँ गाडी गुडेको हामीले हेर्न पाऊँ। यो जनताको माग सरकारले सम्बोधन गरोस्। म मन्त्री देवेन्द्र दाहाललाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले हिम्मत गर्नै पर्छ र घटस्थापनाको दिनसम्म सडकको सबै खाल्टाखुल्टी पुर्नुपर्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी अहिलेको अवस्थाको बारेमा, जनताका समस्याहरूको बारेमा, दसैँ तिहार छठको बारेमा चर्चा गर्न चाहन्छौँ। देशमा समस्या छ, महँगी नियन्त्रण गर्नै पर्छ र जनताका समस्या समाधान गर्नै पर्छ। र विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने सङ्केत। अब मिसन 84मा विद्या भण्डारीको भूमिका बढ्यो। उहाँले आज भन्नुभएको छ, आगामी निर्वाचनमा एमालेलाई सबैभन्दा ठुलो पार्टी, बलियो पार्टी बनाउनुपर्छ, एमालेलाई बहुमतमा पुर्याउनुपर्छ र एमालेको नेतृत्वमा बहुमतको सरकार बन्नुपर्छ भनेर विद्यादेवी भण्डारीले घोषणा गर्नुभएको छ। र देशभरि स्थानीय तहमा कतिवटा वडा छ, पालिकाहरूमा विद्या भण्डारीले भन्न सक्नु भएन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज देशभरिको अवस्था, अब तत्काल टिकट बुकिङ सुरु गर्नुहोस् र यातायात व्यवसायीले जनताको लागि अब केही गर्नै पर्छ। मेरो एउटा प्रस्ताव छ, जनतालाई 10% छुट, पत्रकारहरूलाई निःशुल्क देशभरि बसमा चढ्नको लागि पैसा नलिनुहोस् र विद्यार्थीहरूलाई, युवाहरूलाई 30% छुट दिनुहोस्। यातायात व्यवसायीलाई मेरो आग्रह छ, अनुरोध छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी विकासको कुरा गर्न चाहन्छौँ र एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेलको कडा टिप्पणी रवि लामिछाने माथि खनिनुभयो र उहाँले भन्नुभयो सहकारी ठग नै हो भनेर आज किटान गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि खनिनुभयो र विमलेन्द्र निधि नेपाली कङ्ग्रेसका शीर्ष नेताले पनि आज भन्नुभयो सहकारीको पैसा खाने, लुट्ने अनि म ठग होइन भनेर कसरी भन्ने। र आज उहाँले त खुलम खुला भन्नुभयो विमलेन्द्र निधिले त, अब उहाँलाई जेल नहाले कसलाई हाल्ने, सक्नुहुन्छ जेल हाल्न? यसबारेमा धेरै चर्चा गर्न चाहन्न, केही समयको विश्रामपछि आउनेछु।